जय जवान, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जवान, जय जवान, जय जवान, जय जवान। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जय जवान, जय जवान, जय जवान, जय जवान। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 मुनिष तामङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुनिष तामङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खे नेता मुनिष तामङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खे नेता मुनिष तामङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
त्यो गोर्खा परिसङ्घले उद्योग लिएर गरेको, त्यसको फाउन्डर मेम्बर म पनि हो, उहाँ पनि हो। र उहाँहरूकै अब उहाँ दिल्लीमा बसेर उहाँहरूकै सहयोगमा, यहाँ दार्जिलिङको सहयोगमा, आसामको सहयोगमा दुर्गा मल्लको स्ट्याचु उहाँ अहिले खडा छ संसद भवनको अगाडि। र त्यसरी काम गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र उहाँलाई जितायौँ न अरू आउरे बाउरेलाई जितायौँ भने त हाम्रो केही काम हुँदैन।
हामी जिताउने।
तपाईँको नाम पनि भनिदिनुहोस् न, नाम पनि।
हजुर उठ्नुहोस्, मेरो नाम रेखा छेत्री हो।
हजुर हजुर, भन्नुहोस् त अब।
तर हजुरले भोट पाएर पछि नहटिदिनुहोस्, हाम्रो गाउँ सुरक्षित गरिदिनुहोस्, हाम्रो बाटो घाटो यस्तो उस्तो हेरिदिनुहोस्। तपाईँ हजुरले अवश्य भोट पाउनुहुन्छ, हजुरलाई हामी उठाउने चेष्टा गर्छौँ।
म तपाईँलाई यो भन्न चाहन्छु,
तर तपाईँले उठेर चाहिँ हामी जनतालाई भोलि गएर हजुरले बिर्सिनु पाउनु हुँदैन।
म तपाईँलाई के भन्न चाहन्छु, म भोट सकेपछि यहाँ म भोट सकेपछि म यहाँ आउँछु, तपाईँहरूसँग बस्छु एक रात।
मैले नराम्रो भने गल्ती भयो भने, भुल भयो भने माफ गरिदिनुहोस्। हजुर हजुर, मेरो भन्न चाहना यति नै छ होइन, किनकि यति हामीले।
ल हुन्छ, धन्यवाद एकदमै। हुन्छ, thank you, धन्यवाद। हुन्छ, thank you, धन्यवाद।
এই কাজেরা, তোমাদের ওখানে ঢুকবো তো নাকি?
जनसम्पर्क गर्दै आएको छु अनि आज सम्पर्क गर्दै गर्दै हामी यहाँ एकदमै नेपालको सिमानासम्म आइपुगेका छौँ। मेरो पछि तपाईँले मेची खोला देख्नुहुन्छ र उता तपाईँले देखिरहनु भएको छ त्यो नेपाल हो। र यति विस्तृत हाम्रो कन्स्टिट्युएन्सी छ र नेपाल पनि हाम्रो बोर्डर हो, त्यसरी नै भुटानको पनि बोर्डर छ, बङ्गलादेशको बोर्डर छ। यी सबै ठाउँमा हामी आफ्नो कुरा राख्दै आएको छौँ र यी ठाउँहरूमा विशेष गरी म देख्छु चिया बगानको साथीहरूको अवस्था अनि यहाँ दरिद्रताको अवस्था, यहाँ बेरोजगारीको अवस्था छ। ती सबै कुरोहरू जनसमस्याहरू हेर्दै र जनसमस्यासँग सम्पर्क गर्दै आउँदैछु। बितेको 15 सालमा यहाँ केही पनि विकास नभएको र यहाँका जनताको मुद्दाहरू केही अगाडि नपसेको सबैले मलाई दुःख बताइरहेका छन्। अहिले म यहाँ आउँदा पनि मलाई बताए कि यहाँ 3टा पोखरी छ जसको काम 100 दिने रोजगारमा भएको थियो, तर त्यसको कुनै पैसा रिलिज भएको छैन। कङ्ग्रेस युपिएको समयमा मनरेगा जस्तो एकदमै जनशक्ति दिने जनताको निम्ति यो एउटा योजना सुरु भएको, तर वर्तमान भाजपा सरकारले यस्तो राम्रो योजना जसले चाहिँ गाउँ-गाउँमा, रुरल एरियामा, गाउँको एरियाहरूमा रोजगार, 100 दिनको रोजगारको ग्यारेन्टी थियो, त्यसलाई पनि दुरुपयोग गरेर, त्यसलाई पनि कमजोर गरेर यहाँका रोजगारका सबै अवस्थाहरूलाई हटाएर यहाँ दरिद्रता मात्रै बढाएको हामी देख्दछौँ। र कङ्ग्रेसमा हामीले भनेको छौँ कि मनरेगालाई हामी अझै सशक्त गर्नेछौँ, जो हाम्रै एउटा योजना थियो यसलाई सशक्त गर्नेछौँ। यसको हामी ज्याला 400 रुपियाँ गर्नेछौँ। यति मात्रै होइन, तर गाउँको क्षेत्र मात्रै होइन, तर अर्बन क्षेत्रमा पनि यो योजना पुर्याउनेछौँ। यहाँको युवामा बेरोजगारी देख्छु, यहाँको स्टुडेन्टहरूमा म हताशा देख्छु। पुरा देशमै अस्तव्यस्त भएको जो अर्थव्यवस्था छ त्यसको असर यहाँ पनि म देखिरहेको छु। यी सबैलाई लिएर हामी नाराको पोलिटिक्सलाई हटाएर यो जन मुद्दाहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। अनि मलाई पुरा विश्वास यहाँको जनताले दिलाएको छ कि उहाँहरूले मलाई समर्थन गर्नुहुनेछ, पार्टीको नीतिलाई समर्थन गर्नुहुनेछ। यसपालि परिवर्तन दार्जिलिङमा हुनेछ, देशमा हुनेछ।